दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्निप्रसाद सापकोटाबीच आइतबार दिउँसो भएको भेटघाटले संसदमा केही समय यता देखिएको गतिरोध अन्त्य हुने अपेक्षा गरिएको छ। यद्यपि सत्तापक्ष र विपक्षी दलका प्रमुख सचेतकहरू आइतबारकै भेटवार्ताबाट गतिरोध अन्त्य भइहाल्ने कुरामा अझै पनि विश्वस्त हुन सकिरहेका छैनन्। 3 सातादेखि प्रतिनिधि सभाले बिजनेस अगाडि बढाउन नसक्ने र नयाँ बिजनेस पनि नपाउने अवस्था सामना गरिरहेको बेला प्रधानमन्त्री ओली र सभामुख सापकोटाबीच भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म भएको 1 टु 1 भेटमा यही विषयमा छलफल भएको प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिए। संसदमा बिजनेस नभएको होइन, सरकारले बिजनेस नदिएको पनि होइन, तथापि संसदलाई गति दिनै नसकेको विषयमा समस्या थिए। ती विषयमै उहाँहरूबीच कुराकानी भएको छ, थापाले भने। सभामुख सापकोटाका सञ्चार विज्ञ श्रीधर नेउपानेले पनि प्रधानमन्त्री र सभामुख बीच संसदमा विचाराधीन विधेयकहरूलाई अघि बढाउने र संसद सञ्चालनको समग्र विषयमा छलफल भएको बताए। उहाँहरूबीच संसदलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने जरुरी र महत्त्वपूर्ण विधेयकहरू अगाडि बढाउने विषयमा छलफल भएको बताएका छन्। संसद सचिवालयका अनुसार प्रतिनिधि सभामा हाल 36वटा विधेयक विचाराधीन छन्। केही जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव पनि छन्। तर प्रतिनिधि सभाको हिउँदे अधिवेशन सुरु भएको एक महिना हुन लाग्दा समेत कानुन निर्माण प्रक्रियामा संसद प्रवेश गर्नै सकिरहेको छैन। सभामुखको सचिवालयका अनुसार प्रधानमन्त्री ओली र सभामुख सापकोटाबीच भएको भदौ दोस्रो साता यता औपचारिक भेट भएको थिएन। पुस 5मा प्रधानमन्त्रीले ओलीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेपछि प्रधानमन्त्री र सभामुखबीच देखिने गरी नै दूरी बढेको थियो। सभामुख सापकोटाले विज्ञप्ति निकालेर संसद विघटन गर्ने प्रधानमन्त्रीको कदमको विरोध गरेका थिए। सर्वोच्च अदालतमा पनि सभामुखका कानुन व्यवसायीले ओलीको कदमको विपक्षमा बहस गरेका थिए। 11 फागुनमा सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना भयो। 23 फागुनदेखि प्रतिनिधि सभाको हिउँदे अधिवेशन सुरु भयो, तर यो बीचमा बसेका 5वटा बैठक प्रभावकारी हुन सकेनन्। पहिलो बैठकमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको नाराबाजीका बीच संवैधानिक परिषद सम्बन्धी अध्यादेश टेबल भयो। दोस्रो र तेस्रो बैठक सांसदहरूको निधनमा शोक प्रस्ताव पारितमै सीमित भयो। चौथो बैठकमा दलीय प्रतिनिधित्वको आधारमा संसदमा प्रतिनिधित्व गर्ने दलका दोस्रो तहका नेताहरूले सम्बोधन गरे। पाँचौं बैठकमा शून्य समय राखिएको थियो। शून्य समयमा सांसदहरूले समसामयिक राजनीतिक विषयमा र आफ्ना निर्वाचन क्षेत्रका समस्याहरू राखे। छैटौं बैठक 18 गते बस्दैछ। छैटौं बैठकको कार्यसूची तय हुनुअघि प्रधानमन्त्री ओली र सभामुख सापकोटाबीच आइतबार भेटवार्ता भएको हो। एक महिना बीचमा जम्मा 5-6वटा बैठक बस्ने, संसदमा विचाराधीन विभिन्न विधेयकहरू अगाडि नबढ्ने, सरकारले संसदलाई नयाँ बिजनेस पनि नदिरहेको अवस्थामा भएको यो भेटलाई निकै अर्थपूर्ण रूपमा हेर्न थालिएको सङ्घीय संसद सचिवालयका अधिकारीहरू बताउँछन्। संसद सचिवालयका सूचना अधिकारी दशरथ धमला भन्छन्, कार्यपालिका प्रमुख र व्यवस्थापिका प्रमुखबीच भेट हुँदा सदन सञ्चालनमा मद्दत पुग्छ। यस्ता भेटले सकारात्मक भूमिका खेल्छ। सभामुखले प्रधानमन्त्रीसँग भेट गर्नका लागि समय मागेको भन्ने समाचार सार्वजनिक भएको एक सातापछि उनीहरूबीच भेट भएको हो। प्रधानमन्त्री र सभामुख भेटले संसदमा देखिएको समन्वय अभाव र गतिहीन बनेको संसद गतिशील होला, यो भेट लगत्तै संसद गतिशील भइहाल्छ भन्नेमा चाहिँ प्रमुख दलहरू नै आशंका व्यक्त गर्दछन्। यो भेट पहिले नै हुनुपर्थ्यो, ढिलो भयो र पनि भेट भयो, सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई भन्छन्। हिउँदे अधिवेशनको पहिलो बैठकबाटै समन्वयको अभाव थियो। सभामुखले प्रधानमन्त्रीसँग समन्वयका लागि पहल गर्नुपर्थ्यो। आज भेट भयो, अब सौहार्दपूर्ण तरिकाले संसद चलोस् भन्ने हाम्रो चाहना हो। तर प्रधानमन्त्री र सभामुखको भेट हुनुले संसद गतिशील भइहाल्छ भनेर विश्वास गर्न नसकिने बताउँछन् प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँड। प्रधानमन्त्री र सभामुख बीचको भेट सदनलाई गतिशील बनाउनमै केन्द्रित छ छैन भन्ने अहिले भन्न नसकिने उनले बताए। आइतबार प्रधानमन्त्रीसँगको भेटमा सभामुखले सदन सञ्चालनका विषयमा कुरा गर्नुभयो होला, तर त्यो भेट सदनलाई गतिशील बनाउनमै केन्द्रित छ छैन भन्ने अहिले भन्न सकिन्न। के कुरा भएको छ सभामुख मार्फत जानकारीमा आउनै पर्छ, उनले भनेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड ओली सरकारमा जानभन्दा आफ्नै नेतृत्वमा सरकार बनाउने पहल कदमी लिन जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई आग्रह गरेका छन्। शनिबार प्रज्ञा प्रतिष्ठानको नागरिक डबलीमा बोल्दै ठाकुरले आफ्ना मागबारे लिखित प्रतिबद्धता जनाउने पार्टीलाई सहयोग गर्ने बताएका थिए। शनिबार प्रज्ञा प्रतिष्ठानको नागरिक डबलीमा बोल्दै ठाकुरले आफ्ना मागबारे लिखित रूपमा प्रतिबद्धता जनाउने पार्टीलाई सहयोग गर्ने बताएका थिए। त्यसको जवाफमा दाहाल।
दाहालले ठाकुरलाई बालुवाटारमा ओलीसँग भेट्न जानुभन्दा सरकारको नेतृत्व लिएर समाधान गर्न आग्रह गरेका हुन्। दाहालले आफूले पहिलो पटक संसदमा संविधान संशोधन प्रस्ताव गरेको स्मरण गराउँदै उक्त प्रस्ताव असफल बनाउने केपी शर्मा ओली नै भएको ठोकुवा गरे। त्यसैले ओलीलाई समर्थन गर्नुभन्दा आफ्नै नेतृत्वमा सरकार बनाउन ठाकुरलाई आग्रह गरे। तपाईँ नै सरकार बनाउनुहोस् र हल गरौँ भन्ने मेरो प्रस्ताव हो। एक हप्ताभित्र आफ्नो सरकार बन्छ उनले भने। तपाईँकै नेतृत्वमा सरकार बनाऊ अनि हल गरौँ, अब अरूको नेतृत्वमा किन जाने। यसैबीच जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरले नेकपाभित्रको आन्तरिक लडाईँले देशमा सङ्कट आएको बताएका छन्। शनिबार बृहत नागरिक आन्दोलनले गरेको कार्यक्रममा बोल्दै नेता ठाकुरले नेकपाभित्रको आन्तरिक लडाईँका कारण मुलुक सङ्कटमा परेको बताएका हुन्। उनले अहिले नयाँ सरकार निर्माणमा जसपा मुख्य भूमिकामा छ भनिए पनि मुलुक सङ्कटमा परेका बेला आफूहरूको खोजी भएको बताएका छन्। मुलुकमा सङ्कट आउँदा मात्रै हाम्रो जरुर पर्छ, अरू बेला हाम्रो खोजी हुँदैन उनले भने। नेता ठाकुरले ओली सरकारमा भएका कारण आफूहरूले अहिले ओलीसँग वार्ता गरिरहेको भए पनि प्रचण्डले जस्तो ओली सरकारलाई समर्थन नगरेको बताएका छन्। उनले सरकारमै ओली भएका कारण उनीसँग मधेस र मधेसी जनताको माग पूरा गर्न वार्ता भइरहेको बताए। ओलीलाई समर्थन तपाईहरूले गर्नुभएको छ, आरोप हामीमाथि, ठाकुरले प्रश्न गर्दै भने, हामीले त मधेस र मधेसी जनताको माग पूरा गर्न प्रधानमन्त्रीसँग वार्ता गरिरहेका छौँ। हामीले प्रधानमन्त्रीलाई समर्थन गरेका छैनौँ, विरोध पनि गरेका छैनौँ। नेता ठाकुरले आफूहरूले उठाएको माग सम्बोधनका लागि जसले सम्झौता गर्छ उसलाई नै सहयोग गर्ने पनि प्रश्न पारे। उनले प्रधानमन्त्री ओलीले आफूहरूको माग पूरा गरिदिने बताएको पनि जानकारी दिए। उनले भने, प्रधानमन्त्रीले आफ्नो माग पूरा गर्छु भन्नुभएको छ, तर हामी लिखित रूपमा सम्झौता भयो भने मात्र विश्वास गर्छौँ। अहिलेको परिस्थितिप्रति काङ्ग्रेस सभापति शेरबहादुर देउवा गम्भीर नभएको उनको आरोप थियो। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई दिएको समर्थन केही दिनभित्रै फिर्ता लिने बताएका छन्। शनिबार राजधानीमा बृहत नागरिक आन्दोलनको छलफल कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारलाई दिएको समर्थन फिर्ता र अविश्वासको प्रस्ताव दर्ता सँगसँगै होस् भनेर आफूले एक दुई दिन हेरेको बताएका छन्। उनले संसद विघटनलाई असंवैधानिक भनेर सडकमा गएका दलहरूबाटै हतारमा समर्थन फिर्ता नलिन आफूहरू पनि जबरजस्त दबाब रहेको जिकिर गरेका छन्। संसद विघटनको विरुद्ध उभिएका दलबाटै समर्थन फिर्ता नलिन भन्दै दबाब छ, राजनीति उल्टो पर्छ कि भनेर उनले भने। तर नैतिक र राजनीतिक रूपले अब माओवादी केन्द्रले समर्थन फिर्ता लिन धेरै दिन पर्खन पर्दैन। सरकारलाई दिएको समर्थन केही दिनभित्रै फिर्ता लिन्छौँ। अदालतसँगको सेटिङ भत्किएको र संसद पुनर्स्थापना भएको उनको भनाइ थियो। एमाले र माओवादी बिउतिने गरी भएको सर्वोच्च अदालतको फैसला अस्वाभाविक र अप्राकृतिक रहेको उनले उल्लेख गरे। आफूहरू त्यसको पुनरावलोकनमा जाने जानकारी दिए। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिगामी कदम विरुद्ध आन्दोलनमा रहेका दलहरूलाई अबको राजनीतिक निकासका लागि समझदारी र सहमतिका लागि आह्वान गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा आफू विरुद्ध आउन सक्ने अविश्वासको प्रस्ताव वा विश्वासको मत लिन जनता समाजवादी पार्टी जसपासँग सहकार्यको कसरत गरेका छन्। आफू विरुद्ध प्रतिनिधि सभाभित्र गठबन्धन हुने सङ्केत पाएपछि प्रधानमन्त्री ओलीले जसपाले अघि सारेका मुद्दा सम्बोधन गर्ने आश्वासनसहित सहकार्यका लागि प्रयास गरेका हुन्। प्रतिनिधि सभामा दलीय अङ्कगणित अनुसार नयाँ सरकार गठनका लागि नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जसपा एक ठाउँमा आउनुपर्छ। यी तीन पार्टीबीच सहमतिको गृहकार्य भइरहे पनि प्रधानमन्त्री ओलीले जसपालाई विभिन्न आश्वासन दिएर निष्कर्षमा पुग्न दिएको छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट वैकल्पिक सरकार गठन नहोस् भन्ने चाहना स्वरूप खेलेको खेल सफल भए मुलुक मध्यावधि निर्वाचनमा जानेछ। ओलीले आश्वासन दिए पनि जसपाले उठाएका माग सम्बोधन गर्न त्यति सजिलो छैन। जसपाका सबै माग पूरा गर्दा प्रधानमन्त्री विवादमा तानिँदैछन्। जसपाले राष्ट्रिय राजनीति भन्दा पनि क्षेत्रीय राजनीति गरिरहेका छन्। मुलुकलाई विकास दिन जिम्मेवारी वहन गर्न तयार रहनुपर्ने यो पार्टी विभिन्न माग राखेर सत्ताको मोलमोलाइमा लाग्दा निकास निस्कन सकिरहेको छैन। जसपा नेता लक्ष्मणलाल कर्णले प्रधानमन्त्री ओलीसँगको छलफल सकारात्मक भएको बताए। उनले काङ्ग्रेस र माओवादी केन्द्रसँग पनि सकारात्मक छलफल भइरहेको बताएका छन्। जसपाका केही नेताको सुझाव प्रधानमन्त्री ओलीसँग छ। जसपाभित्र डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव समूह भने प्रधानमन्त्री ओलीसँग सहकार्य गर्न इच्छुक छैनन्। यता नेकपा एमालेमा माधव नेपाल पक्षका नेता योगेश भट्टराईलाई अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले धन्यवाद दिँदै दुईवटा प्रश्न गरेका छन्। नेता भट्टराईले 2 दिन अघि सामाजिक सञ्जाल मार्फत पार्टी एकताका लागि हर सम्भव प्रयासका लागि सबैसँग गरेको अपिलप्रति ओली समूहका एमाले केन्द्रीय सदस्य थापाले आज शनिबार सामाजिक सञ्जालबाटै प्रतिक्रिया दिएका हुन्।
पार्टी एकताका लागि गरेको अनुरोधलाई सच्चाइ बोधको संज्ञा दिँदै थापाले भट्टराईलाई धन्यवाद भनेका छन्, तर सँगसँगै दुईवटा प्रश्न पनि राखेका छन्। पूर्व पर्यटन मन्त्री समेत रहेका नेता भट्टराईले गत बिहिबार ट्विटरमा लेखेका छन्, नेकपा एमालेको एकता कायम राख्न सबैले हरसम्भव कोसिस गरौँ, थोरै पनि लचकताबाट यो सम्भव छ। बिग्रेपछि हुने नोक्सानीले मुलुकलाई दशकौँ पछि धकेल्नेछ। अतिवाद र अस्थिरताले केसम्म गर्छ निकट विगतलाई सम्झे मात्र पनि पुग्छ। जवाफमा शनिबार सूर्य थापाले लेखेका छन्, योगेशजीको सच्चाइ बोधलाई धन्यवाद, तर यी तथ्य बिर्सनै नमिल्नेछन्।